प्रदेश र प्रतिनिधि सभाको पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लामा आज रातिदेखि मौन अवधि सुरु हुँदै दलहरू अन्तिम चुनावी प्रचारमा। चालु आर्थिक वर्षभित्र अञ्चल स्तरीय वा सोभन्दा माथिका अस्पतालमा नवजात शिशु सघन उपचार कक्ष NICU को विस्तार गर्ने सरकारको तयारी। यमनका विद्रोही नियन्त्रित क्षेत्रमा मानवीय सहायताका लागि सहयोग गर्ने साउदी गठबन्धनको निर्णय। र च्याम्पियन्स लिग फुटबल अन्तर्गत गैरातीको खेलमा म्यान्चेस्टर युनाइटेड बसेलसँग 1-0ले पराजित, बार्सिलोना युभेन्टससँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी शर्मिला र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रदेश र प्रतिनिधि सभाको पहिलो चरणमा हुने निर्वाचनका लागि आज रातिदेखि मौन अवधि सुरु हुँदैछ। मंसिर 10 गते निर्वाचन हुने 32 जिल्लाका उम्मेद्वारले आज राति 12 बजेसम्म मात्रै चुनावी प्रचार गर्न पाउने निर्वाचन आयोगले जनाएको छ। चुनावी प्रचारको अन्तिम दिन आज उम्मेद्वारहरू बिहानैदेखि चुनावी प्रचारमा छन्। मतदानको 24 घण्टा अघिबाट मौन अवधि सुरु हुने निर्वाचन ऐनमा उल्लेख छ। आज राति 12 बजेबाट लागू हुने गरी दल, तिनका उम्मेद्वार, नागरिक समाज र सञ्चार माध्यमले चुनावी प्रचार गर्न नपाउने आयोग प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लामा 31,91,945 मतदाता छन्। पहिलो चरणको निर्वाचन सुरक्षाका लागि म्यादी प्रहरी सहित 85,000 हाराहारीमा सुरक्षाकर्मी परिचालन हुने निर्वाचन आयोगले जनाएको छ। यसैबीच पहिलो चरणको निर्वाचनमा 45,000 कर्मचारी परिचालित हुँदैछन्। उनीहरू आजैदेखि मतदान केन्द्रमा खटिने निर्वाचन आयोगका प्रवक्ता ढकालले जानकारी दिनुभयो। पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लामा 4,465 मतदान केन्द्र छन्। हिजो बेलुकासम्म सबै कर्मचारी मतदान स्थल पुगिसकेको भन्दै प्रवक्ता ढकालले आजदेखि मतदान केन्द्रको व्यवस्थापन कार्य सुरु हुने जानकारी दिनुभयो।
नुवाकोटको किस्पाङ गाउँपालिका वडा नम्बर 2 ताजीको जंगल नजिकैको कच्ची सडकमा प्रेसर कुकर बम विस्फोट भएको छ। विस्फोटन भएको खबर आएपछि डीएसपीको कमान्डमा टोली पठाइएको जिल्ला प्रहरी कार्यालयका डीएसपी मधुकर जङ विष्टले बताउनुभयो। सो स्थानमा निर्वाचनको दुईवटा नमुना पत्र च्यातेर फालिएको पाइएको स्थानीयले बताएका छन्।
सरकारले चालु आर्थिक वर्षभित्र अञ्चल स्तरीय वा सोभन्दा माथिका अस्पतालमा नवजात शिशु सघन उपचार कक्ष NICU सेवा विस्तार गर्ने भएको छ। हाल यो सेवा राजधानीको कान्ति बाल अस्पताल, थापाथली स्थित परोपकार प्रसूति गृह तथा स्त्री रोग अस्पतालमा सञ्चालनमा छ। राजधानी बाहिर भने चितवनको भरतपुर अस्पतालमा मात्र यो सेवा उपलब्ध रहेको बाल स्वास्थ्य महाशाखाले जनाएको छ। अबको 3 महिनाभित्रमा सेवा विस्तारका लागि आन्तरिक गृह कार्यमा जुटेको महाशाखा अन्तर्गतको नवजात शिशु तथा बालरोग एकीकृत व्यवस्थापन कार्यालय प्रमुख परशुराम श्रेष्ठले बताउनुभयो। अञ्चल वा क्षेत्रीय स्तरका गरी करिब 12वटा अस्पतालमा NICU सेवा विस्तार गर्ने सरकारको योजना छ। सेवा विस्तारका लागि अहिले सामग्री खरिद गर्ने, योजना बनाउने लगायत काम भइरहेको श्रेष्ठले बताउनुभयो। सकेसम्म योभन्दा बढी अस्पतालमा सेवा विस्तार गर्ने तयारी रहेको उहाँले जानकारी दिनुभयो। सरकारले यसअघि नै सुरु गरिसकेको नवजात शिशु विशेष उपचार कक्ष SNCU सेवा पनि प्रभावकारी रूपमा सञ्चालन गर्ने श्रेष्ठको भनाइ छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको कावासोतीमा रोकिराखेको ट्रकमा मोटरसाइकल ठोकिँदा दुई युवकको मृत्यु भएको छ। कावासोती नगरपालिका 11 लोकाहामा ना 4 ख 8622 नम्बरको रोकिराखेको ट्रकमा लु 36 प 5974 नम्बरको मोटरसाइकल ठोकिँदा दुर्घटना भएको हो। मृत्यु भएकामा कावासोती 5 का 25 वर्षीय रोशनबहादुर ठाडा मगर र 20 वर्षीय रत्न आलेको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। जंगलमा रातको समय हुस्सु लागेकाले तीव्र गतिमा रहेको मोटरसाइकल दुर्घटना भएको हुन सक्ने प्रहरी निरीक्षक विकास भण्डारीले बताउनुभयो।
नुवाकोटको लिखु गाउँपालिकाको वडा नम्बर 1 स्थित ढिकुरे बजार क्षेत्रलाई स्थानीय प्रशासनले निषेधित क्षेत्र घोषणा गरेको छ। लोकतान्त्रिक र वाम गठबन्धनले छुट्टा छुट्टै सभाको आयोजना गरेपछि हुन सक्ने सम्भावित झडपलाई नियन्त्रण गर्न सो क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरिएको प्रशासनले जनाएको छ। जिल्ला प्रशासन कार्यालयले लिखु 1मा पर्ने ढिकुरे बजारलाई आज एक दिनका लागि सभा जुलुस गर्न नपाइने गरी निषेधित क्षेत्र घोषणा गरेको हो। पूर्वमा चौगडा, पश्चिममा बर्राफेदी डाँडा, उत्तरमा माझपान र दक्षिणमा चौगडा चारकिल्ला भित्र पर्ने ढिकुरे बजारमा आज कुनै पनि सभा जुलुस गर्न नपाइने गरी निषेधित क्षेत्र घोषणा गरिएको प्रशासनले जनाएको छ।
भारतीय बजारबाट लागु औषध भित्र्याएर पूर्वका विभिन्न स्थानमा बिक्री गर्ने समूहका 6 जनालाई प्रहरीले मोरङ, सुनसरी र झापाबाट पक्राउ गरेको छ। झापाको मेचीनगर नगरपालिका 6 मा गैराती प्रहरीले मोरङ मधुमुल्लाका मधुमल्लाहाका दीपक लिम्बूलाई पक्राउ गरेको हो। यस्तै धरानका गौतम राई र कैलाश राई, विराटनगरका विजय कार्की, मोरङ बेलबारीका मनोज खवास लगायतलाई पक्राउ गर्नुका साथै लागुऔषध बरामद गरिएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। साउदी अरब नेतृत्वको गठबन्धनले यमनको विद्रोही नियन्त्रित क्षेत्रहरूमा मानवीय सहायता पुर्याउन अनुमति दिने भएको छ। संयुक्त राष्ट्रसंघको आग्रहपछि साउदी गठबन्धनले विद्रोही नियन्त्रित क्षेत्रहरू हुदैदाह बन्दरगाह र साना विमानस्थलमा सहयोग पठाउने अनुमति दिएको हो। 2 साता अघि साउदीको रियादमा विद्रोहीले क्षेप्यास्त्र आक्रमण गरेपछि सुरक्षा खतरा बढेको भन्दै साउदी गठबन्धनले नाकाहरूमा कडा प्रतिबन्ध लगाएको थियो। यमनमा मानवीय संकट बढ्दै गएपछि सरकार नियन्त्रित हवाई तथा सामुद्रिक नाकाहरू गत साता खुल्ला गरिएको थियो। त्यो पर्याप्त नभएको र यमनका विभिन्न स्थानमा भोकमरी बढ्दै गएको भन्दै राष्ट्रसंघले अन्य नाकाहरू समेत खुलाउन आग्रह गरेको थियो। मानवीय सहायता पुर्याउनका लागि गठबन्धनले रेड सी बन्दरगाह र साना विमानस्थलको नाका खुकुलो पार्ने बीबीसीले उल्लेख गरेको छ। यमनमा 2 करोड मानिसलाई तत्काल मानवीय सहायताको आवश्यकता भएको राष्ट्रसंघले जनाएको छ। यमनले 80% खाद्य सामग्री बाहिरी मुलुकबाट आयात गर्छ। नाकाबन्दी अघि पनि यमनमा खाद्य संकट रहँदै आएको थियो। युद्ध चर्किएपछि स्वच्छ खानेपानी, खाद्य अभाव लगायत समस्याले यमनमा 4 लाख बालबालिकाहरू कुपोषणको उच्च जोखिममा रहेको राष्ट्रसंघको तथ्याङ्क छ। सरकार र हुथी विद्रोही बीच चर्किएको युद्धका कारण यमनमा अहिलेसम्म 8,670 जनाको मृत्यु भइसकेको र 49,960 जना घाइते छन्।
पृथ्वीमा हरेक वर्ष 2%ले कृत्रिम प्रकाश बढ्दै गएको एक अध्ययनले देखाएको छ। कृत्रिम प्रकाशले पृथ्वीमा प्रकाश प्रदूषण बढेको भन्दै वैज्ञानिकले यसले मानव तथा जीवजन्तुमा प्रत्यक्ष असर पार्नेतर्फ सबै सरोकारवालालाई सचेत गराएका छन्। वैज्ञानिकको समूहले जर्नल साइन्स एडभान्सेसमा प्रकाशित गरेको अध्ययन प्रतिवेदनमा यस्तो बताइएको छ। नासा सेटेलाइट रेडियोमिटरबाट सो अध्ययन गरिएको हो। अमेरिका, स्पेन, दक्षिण अमेरिका, अफ्रिका र एसियाका ठूला सहरमा रातको समयमा प्रकाश प्रदूषण बढेको प्रतिवेदनमा उल्लेख छ। सेटेलाइटबाट रातको समयमा खिचिएका तस्बिरमा प्रदूषण बढेको पत्ता लागेको हो। हेर्दा उज्यालो र सुन्दर देखिए पनि कृत्रिम प्रकाशले मानव तथा वातावरणमा नकारात्मक असर पार्ने प्रतिवेदनमा उल्लेख छ।
अब एउटा खेल प्रसंग। च्याम्पियन्स लिग फुटबल अन्तर्गत गैराती भएको खेलमा म्यान्चेस्टर युनाइटेड बसेलसँग पराजित भएको छ। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि बसेलका लागि खेलको 89औं मिनेटमा मिचेल ल्याङले गरेको निर्णायक गोल बन्यो। हारपछि पनि म्यान युनाइटेड 12 अङ्कसहित समूह ए को पहिलो स्थानमा कायमै छ। बासेल फुटबल क्लब 9 अङ्कसहित समूहको दोस्रो स्थानमा छ। अर्को खेलमा बार्सिलोना युभेन्टससँग गोलरहित बराबरीमा रोकिएको छ। खेलपछि युभेन्टससँग अङ्क बाँड्न बाध्य बार्सिलोना समग्रमा 11 अङ्कसहित समूह डीको शीर्ष स्थानमा छ। युभेन्टस भने 8 अङ्कसहित दोस्रो स्थानमा छ। हिजै भएको अर्को खेलमा चेल्सीले काराबाग फुटबल क्लबलाई 4-0 पराजित गरेको छ। चेल्सीका विलियनले 2 तथा इडेन हजार्ड र सेक फेब्रिगासले 1-1 गोल गरेका छन्। अन्य खेलमा सीएसकेए मस्कोले बेन्फिकालाई 2-0, पेरिस सेन्ट जर्मेनले सेल्टिकलाई 7-1, बायर्न म्युनिखले एन्डरलेचलाई 2-1, एटलेटिको मड्रिडले रोमालाई 2-0 र स्पोर्टिङ लिस्बोनले ओलम्पियाकोसलाई 3-1 पराजित गरेका छन्।
जहाँ जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। प्रदेश र प्रतिनिधि सभाको पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लामा आज रातिदेखि मौन अवधि सुरु हुँदै दलहरू अन्तिम चुनावी प्रसारमा। चालु आर्थिक वर्षभित्र अञ्चल स्तरीय वा सोभन्दा माथिका अस्पतालमा नवजात शिशु सघन उपचार कक्ष NICU को विस्तार गर्ने सरकारको तयारी। यमनका विद्रोही नियन्त्रित क्षेत्रमा मानवीय सहायताका लागि सहयोग गर्ने साउदी गठबन्धनको निर्णय। र च्याम्पियन्स लिग फुटबल अन्तर्गत गैरातीको खेलमा म्यान्चेस्टर युनाइटेड बसेलसँग 1-0ले पराजित, बार्सिलोना युभेन्टससँग बराबरीमा रोकियो। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। बिहान 10 बजे हाम्रो स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी शर्मिला र म अनिल बिदा माग्छौँ। नमस्कार।